पोखरा प्रिमियर लिग PPL अन्तर्गत पहिलो चरणको खेल शनिबार सकिएको छ। पोखरा पल्टन शीर्ष स्थानमा रहँदै सिधै फाइनल प्रवेश गरेको छ।
सानो स्कोर्सहरू अलिकति इन्ट्रेस्टिङ नै हुन्छ, म्याचेस हुन्छ नि। अब रन रेटले गर्दाखेरि अब चाँडै सकाउने कि राम्रो स्टार्ट पाउनु जरुरी थियो, जुन पाएनौँ, त्यो कारणले अलिकति बिचमा चाहिँ अलिकति प्रेसर पऱ्यो हामीलाई पनि। बट then I think नाविदले आएर लास्टमा एकदम राम्रो फिनिस गर्यो। हाम्रो राम्रै रन रेट हुनुपर्ने हो, 15 ओभरमा हामीले जितेका छौँ होइन। अब ट्राई गरेका थियौँ किनकि अब सुरुमा विकेट गएको भएर पहिला जित्नु पनि इम्पोर्टेन्ट हो होइन। I think राम्रै एफर्ट थियो, अरूभन्दा पनि राम्रो चाहिँ टुर्नामेन्टमा कन्सिस्टेन्ट क्रिकेट खेलिरहेको छ टिमले, त्यसले गर्दा चाहिँ एउटा पोजिटिभ साइन हो।
समान 3-3 खेल खेलेको चितवन राइनोज र काठमाडौँ रोयल्स दोस्रो र तेस्रो स्थानमा छन्। यी दुई टोली फाइनल प्रवेशका लागि एलिमिनेटरमा भिड्नेछन्। विराटनगर टाइटन्स भने एक खेलमा मात्र जित हासिल गर्दै 2 अङ्कका साथ अङ्क तालिकाको पुछारमा छ। एक्सपर्ट धनगढीले 3 र बुटवल ब्लास्टर्सले 2 खेलमा जित हासिल गरेका छन्।
चितवनको गेमदेखि नै होइन, त्यो बेलादेखि नै हामी भनौँ न फाइनल पुग्ने चान्सेस त्यतिकै रहिरहेको थियो। केही छैन होइन, स्टिल अब के भन्छ हामी आउट त भएको छैनौँ, वान मोर चान्स होइन, र स्ट्रङली कमब्याक गर्न चाहन्छु।
खराब प्रदर्शनबाट प्रतियोगिताको सुरुवात गरेका चितवन राइनोज र विराटनगरको खेल पनि हेर्न लायक बन्यो। राष्ट्रिय टोलीका कप्तानको नेतृत्वमा रहेको चितवन र लेग स्पिनर सन्दीप लामिछानेको नेतृत्वमा मैदान उत्रेको विराटनगरको खेलले धनगढीलाई पनि असर पार्ने भएपछि यो खेल निकै रोचक बन्यो।
I think सबैजनाले आफ्नो एफर्टहरू एकदम राम्रो दिएको थियो। हुन्छ, सर्टेन मिस्टेकहरू हुन्छ, मेबी आउटफिल्ड अलि बम्पी भएर पनि हुनसक्छ अथवा केही पनि हुनसक्छ, तर I think अब सबैजनाले एकदम राम्रो जब गरेको छ अहिलेसम्म र सायद भविष्यमा राम्रो तरिकाले नै अब योभन्दा नै राम्रो कन्सिस्टेन्सी हामीले लिएर आउँछौँ।
लगभग आश मारेको खेलबाट अघिल्लो चरण प्रवेश गर्न पाउँदा चितवन भने निकै उत्साहित देखिएको थियो।
Cracking game, I think both teams played exceptionally well. राम्रो स्टार्ट पाएको थियो विराटनगर टाइटन्सले, but we managed to भनौँ न pull it back at one stage, भनौँ न 160+ स्कोर हुन्छ जस्तो लागेको थियो। But having said that, to restrict them to 145 was a very decent effort. And batting wise, although we didn't have a good start, we just knew that one good innings could pull it off. But Sunny was exceptional in the end. जुन सिचुएसनबाट match we pulled it out shows that भनौँ न हामीलाई अब दुईवटा म्याच हारेपछि every match is a final. So through to the next round. So hopefully we can continue the same momentum that we have shown in the last three games.
उपाधिका लागि पोखरा पल्टनसँग भिड्ने टिमको टुङ्गो आइतबार मात्रै तय हुनेछ। क्यामेरामा गणेश अधिकारीका साथ लक्ष्मण शर्मा, पोखरा।